Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 5 Life Processes Human Nervous System Part 1. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today. This one is Unit 5.2 Human Nervous System. यस अगाडिको हामीले स्लाइडमा डिस्कसन गरिसकेका छौँ 5.1 टिस्युको बारेमा डिटेलमा र 5.2 ह्युमन नर्भस सिस्टमको बारेमा अब हामी डिस्कसन सुरु गर्दैछौँ। Nervous system. The nervous system is a network of organs and tissues that controls and coordinates all the activities of the body with the help of nerves. विभिन्न नर्भ्सहरूको थ्रुबाट, नसा, त्यसै गरी विभिन्न किसिमका न्युरोनहरूको थ्रुबाट इन्फर्मेसनहरूको साटासाट गर्ने र एक पार्टको इन्फर्मेसनलाई अर्को पार्टसम्म पुर्याउने ती सबै अर्ग्यान र टिस्युको कम्बिनेसन, त्यो नेटवर्क फर्म नै नर्भस सिस्टम हो। Neuron. A neuron is the structural and functional unit of the nervous system. कुनै पनि नर्भस सिस्टमको स्ट्रक्चरल र फङ्सनल युनिटलाई हामीले न्युरोन भन्छौँ। जसरी सेललाई structural and functional unit of life भनिन्छ, त्यसै गरी neuron structural and functional unit of nervous system हो। It works by sending and receiving electrical messages throughout the body. र यसले हाम्रो शरीरका विभिन्न भागहरूमा इलेक्ट्रिकल सिग्नलको रूपमा मेसेजहरूलाई ट्रान्समिट गर्ने र रिसिभ गर्ने काम गर्दछ। There are billions of neurons in the nervous system. र नर्भस सिस्टममा लाखौँ सङ्ख्यामा न्युरोनहरू रहेका छन्। The nervous system is formed by the combination and networking of these neurons. Nervous system तिनै न्युरोनहरूको कम्बिनेसनबाट बनेको हुन्छ र नेटवर्क फर्मबाट, इन्टरकनेक्टेड फर्मबाट क्रिएट भएको हुन्छ। Divisions of nervous system. अब भने नर्भस सिस्टमलाई कसरी क्याटेगोराइज गरिएको छ, यसका डिभिजनहरू के के छन् भन्ने बारेमा डिस्कसन गर्दैछौँ। There are various division in the nervous system which carry out a particular function. Nervous सिस्टममा थुप्रै डिभिजनहरू रहेका छन् जसले एउटा स्पेसिफिक काम गर्दछ अथवा पर्टिकुलर फङ्सनिङको लागि क्याटेगोराइजेसन गरिएको हुन्छ। These divisions of the nervous system are, र ती डिभिजनहरू के के हुन् त अब हामी चर्चा गर्दैछौँ। Here is one chart to show the categorization of nervous system. Nervous सिस्टमको डिभिजनको बारेमा डिस्कसन गर्दैछौँ। नर्भस सिस्टमलाई मेनली तिनवटा डिभिजनमा डिभाइड गरिएको छ। That are central nervous system, सर्टकटमा हामी सिएनएस भन्छौँ, पेरिफेरल नर्भस सिस्टम सर्टकटमा पिएनएस र अटोनोमिक नर्भस सिस्टम सर्टकटमा एएनएस भनिन्छ। र अब रह्यो कुरा सेन्ट्रल नर्भस सिस्टमको। सेन्ट्रल नर्भस सिस्टमलाई फर्दर ब्रेन र स्पाइनल कर्ड गरी दुईवटा भागमा क्याटेगोराइज गर्न सकिन्छ। त्यसै गरी पेरिफेरल नर्भस सिस्टमलाई पनि फर्दर दुईवटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ। एफेरेन्ट, जसलाई सेन्सरी नर्भ्स पनि भनिन्छ भने अर्को रहेको छ इफेरेन्ट, जसलाई मोटर नर्भ्स पनि भनिन्छ भने अटोनोमिक नर्भस सिस्टमलाई हामीले फर्दर क्याटेगोराइज गरेर राख्नुपर्ने आवश्यकता रहँदैन। सो यसरी हामीले क्याटेगोराइजेसन, डिभिजन, सब डिभिजन र फर्मका रूपमा स्टडी गर्न सक्दछौँ। This is just the representative chart. अब भने हामी ती सबै टाइपहरूको सर्टकट डिस्कसन गर्नेछौँ। Very first is central nervous system. In short it is called CNS. It includes the brain and the spinal cord. Central nervous system central रिजनमा लोकेटेड रहेको हुन्छ बडीको र यो चाहिँ मेनली ब्रेन र स्पाइनल कर्ड सहित रहन्छ। Peripheral nervous system PNS, it includes cranial and spinal nerves. Simply peripheral nervous system भन्नाले सेन्ट्रल नर्भस सिस्टमको साइडमा रहने, पेरिफेरल पार्टमा रहने नर्भस सिस्टमको पार्ट हो र यसमा क्रानियल र स्पाइनल नर्भ्स गरी दुईवटा मेजर क्याटेगोराइजेसन रहेको छ र क्रानियल नर्भ्स भन्नाले हाम्रो फेसियल रिजनतिर रहेका नर्भ्सहरू बुझ्ने गर्दछौँ भने स्पाइनल नर्भ्स भन्नाले हाम्रो स्पाइनल कर्डसँगै पास हुने नर्भ्सहरू हुन्। Autonomic nervous system. Autonomic nervous system ANS, जसको सर्टकट एएनएस रहेको छ भने it includes ganglia and nerve tissues that controls the involuntary function of the body. हाम्रो शरीरका विभिन्न इन्भोलुन्ट्री फङ्सनहरू जसलाई हामीले हाम्रो विल्स अनुसार कन्ट्रोल गर्न सक्दैनौँ, ती सबै फङ्सनहरूलाई कन्ट्रोल गर्नको लागि, तिनीहरूको रेगुलेसन गर्नको लागि काम गर्ने नर्भस सिस्टमलाई अटोनोमिक नर्भस सिस्टम भनिन्छ। अटोनोमिक नर्भस सिस्टमको फङ्सनलाई हामीले रोक्न सक्दैनौँ, यो अटोमेटिकल्ली रन भइरहन्छ। Now central nervous system. अब भने हामी सेन्ट्रल नर्भस सिस्टम सिएनएसको बारेमा डिटेलमा डिस्कसन गर्दैछौँ। The central nervous system consist of the brain and spinal cord. Central nervous सिस्टमभित्र brain र स्पाइनल कर्ड पर्दछ। It is the central part through which all kinds of nerve signals pass. र सबै किसिमका नर्भ सिग्नलहरू पास हुने सेन्ट्रल पार्ट नै सेन्ट्रल नर्भस सिस्टम सिएनएस हो। The CNS is made up of two kinds of cells. CNS दुईवटा मेजर टाइपका सेलहरूबाट बनेको हुन्छ, that is neuron and glia. र ती दुई टाइपहरू हुन् न्युरोन्स र glia. The glial cells are the supporting cells around the neurons. र ग्लिया भनेको त्यो सपोर्टिङ सेल हो जसले न्युरोन्सलाई सराउन्ड गर्छ र सपोर्ट गर्दछ अथवा सपोर्टिङ मिन्सको रूपमा काम गर्दछ। There are two regions in the brain. ब्रेनमा दुईवटा मुख्य रिजनहरू, क्षेत्रहरू हामीले छुट्याउन सक्छौँ। They are grey matter and white matter. र ती दुईटा रिजन चाहिँ ग्रे म्याटर र व्हाइट म्याटर गरेर क्याटेगोराइजेसन गर्न सकिन्छ। Now grey matter. It is the pinkish grey region of the brain and spinal cord. Brain र स्पाइनल कर्डमा रहेको केही हदसम्म पिङ्क र ग्रे कलर मिसिएको रिजनलाई ग्रे म्याटर भनिन्छ। It has cell bodies, dendrites, synapses and axon terminals. र ग्रे म्याटरभित्र विभिन्न किसिमका सब टाइपहरू अर्थात् categorization further cell body, dendrites, synapses र एक्जन टर्मिनलका रूपमा हामीले छुट्याउन सक्छौँ ग्रे म्याटरलाई। While another one is white matter. अर्को रहेको छ white matter. The white region of the brain and spinal cord containing axons of the nerve cells is called white matter. Nerve सेलको अथवा न्युरोनको एक्जन रिजन मात्रै भएको हेर्दा व्हाइट कलरको देखिने रिजनलाई व्हाइट म्याटर भनिन्छ। Now the parts of the central nervous system. अब भने हामी सेन्ट्रल नर्भस सिस्टमको पार्ट्सको बारेमा डिटेल डिस्कसन गर्दैछौँ। आशा छ तपाईँलाई यो निकै नै हेल्पफुल हुनेछ र युनिट 5 इक्जामको पोइन्ट अफ भ्यूबाट एउटा महत्त्वपूर्ण युनिट भएकाले यसलाई हाई प्रायोरिटी दिनुहोला। एउटा लङ क्वेसन यो युनिटबाट सोध्छ नै। सो 5.1, 5.2 र 5.3 गरी तीनवटा मेजर पार्टमा मैले यसलाई क्याटेगोराइज गरेको छु र ती तीनवटा पार्टमध्येबाट एउटा लङ क्वेसन तपाईँको फाइनल इक्जाममा क्लास 9मा पक्का सोध्छ। र अब भने हामी ह्युमन ब्रेनको बारेमा डिस्कसन गर्दैछौँ। The human brain is a delicate structure present inside the cranium. जुन हाम्रो क्रानियम रिजन, क्रानियल बोनभित्र टाउको भागमा रहेको एकदमै सेन्सिटिभ र अति नै फङ्सनल अर्ग्यान ह्युमन ब्रेन हो। It controls and coordinates the function of the body. यसले हाम्रो शरीरका सम्पूर्ण कामहरूलाई कन्ट्रोल गर्ने, त्यसै गरी विभिन्न बडी एक्टिभिटीहरूलाई कोअर्डिनेट गर्ने, यसो गर यसो नगर भनेर अर्डर दिने काम गर्दछ। The main part of the CNS that processes the overall information of the body and coordinates various functions is called the brain. र सेन्ट्रल नर्भस सिस्टमको मुख्य भाग जसले हाम्रो शरीरका विभिन्न एक्टिभिटीहरूको इन्फर्मेसन कलेक्ट गर्छ र हाम्रा फङ्सनिङहरूलाई कोअर्डिनेट गर्ने, कन्ट्रोलिङ गर्ने काम गर्दछ, त्यो मेन पार्ट नै ब्रेन हो। Its weight is about 1.2 kg to 1.5 kg. The brain is covered by a triple layered protective membrane. ब्रेनको weight 1.2 किलोग्रामदेखि 1.5 kilogram हुन सक्छ र ब्रेनलाई तीनवटा लेयरले बनेको प्रोटेक्टिभ मेम्ब्रेनले घेरेको हुन्छ। The three layers of the protective membrane that covers the brain and spinal cord are called meninges. र ब्रेनलाई प्रोटेक्ट गर्ने त्यो तीनवटा तहले बनेको मेम्ब्रेनलाई मेनिङ्स भनिन्छ। These layers are the dura mater outermost layer, arachnoid middle layer and the pia mater inner layer. र ती तीनवटा लेयरहरू बाहिरबाट भित्र क्रमैसँग डुरा म्याटर, त्यसपछि एराक्नोइड र त्यसपछि पाया म्याटर पर्दछ। सबैभन्दा बाहिरी लेयर भनेको डुरा म्याटर हो भने सबैभन्दा भित्री लेयर पाया म्याटर हो र बिचमा एराक्नोइड रहन्छ। There is a cavity between the arachnoid and the pia mater called the subarachnoid space. र एराक्नोइड र पाया म्याटरको बिचमा सानो एउटा क्याभिटी रहन्छ जसलाई सब एराक्नोइड स्पेस भनिन्छ। This subarachnoid space is filled with a special type of fluid called cerebrospinal fluid, CSF. र त्यो सब एराक्नोइड स्पेसलाई एउटा विशेष खालको फ्लुइड म्याटेरियल, लिक्विड म्याटेरियलले भरिएको हुन्छ, स्पेस अकुपाई गरेको हुन्छ, जसलाई सेरेब्रो स्पाइनल फ्लुइड CSF भनिन्छ। This fluid surrounds the brain and the spinal cord. र त्यो फ्लुइडले, त्यो लिक्विड मेटेरियल्सले ब्रेन र स्पाइनल कर्डलाई घेर्ने काम गर्दछ। CSF, CSF को फुल फर्म इक्जाममा सोधिरहेको छ, cerebrospinal fluid CSF. Cerebrospinal fluid CSF is a clear alkaline fluid made up of water, minerals, glucose, proteins and the waste that surrounds the brain and spinal cord. Cerebrospinal fluid एउटा क्लियर नेचरको अल्कालाइन सब्सट्यान्स हो, अल्कालाइन लिक्विड हो, जुन पानी, मिनरल्स, ग्लुकोज, प्रोटिन र वेस्ट मेटेरियल्सहरू मिलेर बनेको हुन्छ, जसले ब्रेन र स्पाइनल कर्डलाई घेर्ने काम गर्दछ। Here is the representative figure to show the meninges, three layers of the brain. Similarly, another one is human brain. Human ब्रेनमा cerebrum सबभन्दा ठुलो पार्ट, त्यस पछाडि हामीले सेरेबेलम देख्न सक्छौँ, मिड ब्रेन रिजन रहेको छ, कलर गरिएको छ। त्यसै गरी कर्पस क्यालोजम कनेक्टिभ टिस्युको रूपमा रहन्छ, पोन्स भ्यारोली अर्को पार्ट ब्रेनको रहन्छ भने मेडुला अब्लङ्गटा लोवर मोस्ट पार्ट हो जुन स्पाइनल कर्डसँग कनेक्ट भएको हुन्छ। त्यसै गरी मेनिङ्सभित्र तीनवटा मेजर लेयर पर्दछ, डुरा म्याटर, एराक्नोइड म्याटर र पाया म्याटर। यो मध्ये डुरा म्याटर सबभन्दा बाहिरको लेयर हो, एराक्नोइड म्याटर बिचको लेयर हो भने पाया म्याटर सबैभन्दा भित्रको लेयर हो।
Now function of CSF, cerebrospinal फ्लुइडको काम के हो त? The function of the cerebrospinal fluids are as follows. Cerebrospinal फ्लुइडले गर्ने मुख्य काम तल दिएको छ। The cerebrospinal fluid protects the human brain from mechanical injury by absorbing mechanical shock. विभिन्न किसिमका झड्काहरू लाग्नबाट ब्रेनलाई प्रोटेक्ट गर्ने काम गर्दछ र मेकानिकल इन्जुरीबाट ब्रेनलाई जोगाउनको लागि सेरेब्रोस्पाइनल फ्लुइडले प्रोटेक्टिभ फ्लुइडको रूपमा काम गर्दछ। It transports the nutrients and chemicals and removes waste materials from the brain. त्यसै गरी यसले विभिन्न किसिमका पौष्टिक तत्त्वहरूको ट्रान्सपोर्टेसन, त्यसै गरी केमिकल्सहरूको ट्रान्सपोर्टेसन र नचाहिने मेटेरियल्सहरूको एक्सक्रिसनमा पनि इक्वली रोल प्ले गर्दछ। Structure of human brain. Human ब्रेनको अब हामी स्ट्रक्चरको बारेमा डिस्कसन गर्दैछौँ। Very first part of human brain is cerebrum. The cerebrum is the largest part of the brain. Human ब्रेनको सबैभन्दा ठुलो पार्ट सेरेब्रम हो। It is divided into two hemisphere. यसलाई हामीले दुईवटा इक्वल हाफमा डिभाइड गर्न सक्छौँ, that is left hemisphere and right hemisphere by a central median groove called the corpus callosum. बिचको रिजन जसलाई हामीले कर्पस क्यालोजम भन्ने गर्दछौँ, त्यसबाट दायाँ र बायाँ गरी लेफ्ट र राइट हेमिस्फेयर हामीले छुट्याउन सक्दछौँ। The corpus callosum helps in the interaction between these two hemisphere. र कर्पस क्यालोजम भन्ने कनेक्टिभ्सले दुईवटा हेमिस्फेयरको बिचमा इन्टरेक्सनको लागि रोल प्ले गर्दछ। The largest part of the brain that controls intelligence, vision etc is called the cerebrum. र ब्रेनको सबैभन्दा ठुलो पार्ट जसले हाम्रो बौद्धिकता त्यसै गरी हाम्रो दृष्टिलाई कन्ट्रोल गर्दछ त्यो नै सेरेब्रम हो। The outer layer of the cerebrum is made up of a grey matter called the cerebral cortex. र सेरेब्रमको सबैभन्दा बाहिरी लेयर ग्रे म्याटरले बनेको हुन्छ जसलाई सेरेब्रल कर्टेक्स भनिन्छ। Functions or roles of cerebrum. सेरेब्रमको काम अथवा रोल के हो त? The main functions of the cerebrum are thinking, learning, responding, reasoning, memorizing, intelligence, feeling, love, respect, hate, motivation, anger, mood, emotion, speech, vision etc. Cerebrum सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो। हुन त प्रत्येक पार्ट उति नै महत्त्वपूर्ण छ ब्रेनको, तर यो विभिन्न किसिमका हाम्रा डेली एक्टिभिटिजसँग बढी रिलेटेड रहन्छ। हाम्रो सोचाइ, हाम्रो सिकाइ, हामीले कारण दिने, हामीले सम्झने, त्यसै गरी हाम्रो बौद्धिकता, हाम्रो सोच, हामीले अरूप्रति गर्ने सद्भाव, माया, घृणा, त्यसै गरी अरूलाई दिइने ऊर्जा, मोटिभेसन, त्यसै गरी रिस, हाम्रो आनी बानी व्यवहार, हाम्रो भावना, हाम्रो बोली, हाम्रो भिजन लगायतका विभिन्न कुराहरूलाई यसले कन्ट्रोल गर्ने काम गर्दछ। त्यसकारणले सेरेब्रम अति नै महत्त्वपूर्ण छ। इन्जुरी अन सेरेब्रम, कुनै कारणवश सेरेब्रममा चोट लाग्यो भने के हुन्छ त? An injury or damage to the cerebrum can lead a person to the loss of senses, memory, skill, coordination or even a coma depending on the severity and the location of the injury. र यदि कुनै कारणवश हाम्रो सेरेब्रममा चोटपटक लाग्यो, सेरेब्रम ड्यामेज भयो भने त्यस्तो अवस्थामा हाम्रो सेन्स हराउने, हामीले सम्झन सक्ने क्षमता हराउने, हाम्रो चाहिँ कामको र स्किलको चाहिँ कोअर्डिनेसन नहुने, त्यसै गरी हामी कोमामा पनि जान सक्ने, मृत हो कि जीवित हो भनेर छुट्याउन नसकिने अवस्थामा पुग्ने र हाम्रो मृत्यु नै समेत पनि हुन सक्ने सम्भावना रहन्छ। One possible question, question number 1, why does damage in the cerebrum result in a coma? यदि सेरेब्रममा ड्यामेज आयो भने किन मानिस कोमा स्टेजमा जान्छन् भनेको छ। The damage to the cerebrum can result in a coma because it is the site that control senses, memory and coordination. Cerebrum एउटा यस्तो पार्ट हो ह्युमन ब्रेनको जसले हाम्रो सेन्स, हाम्रो मेमोरी पावर र हाम्रो बडीको कोअर्डिनेसनलाई कन्ट्रोल गर्ने काम गर्छ। त्यसको प्रोपर फङ्सनिङ नहुनाले मानिस कोमा स्टेजमा अर्थात् मृत कि जीवित भन्ने छुट्याउन नसकिने अवस्थामा पुग्न सक्दछ। Now here is detail parts to show the human brain. Human ब्रेनका सबै पार्ट्सहरूलाई सो गरिएको डिटेल फिगर रहेको छ। तपाईँले अब्जर्भ गर्न सक्नुहुन्छ। यो फिगर हामीले इक्जाममा बनाउनु पर्ने हुन्छ, तर हामीले यो कुन पार्टले के काम गर्छ भन्ने देखाउनु पर्दैन। सिम्पली हामीले चाहिँ मेजर पार्टहरूलाई लेबल गरिदिए पुग्छ। जस्तो सेरेब्रम कुन हो, this region is cerebrum. त्यसै गरी सेरेबेलम यो रिजन भइहाल्यो भने मेडुला अब्लङ्गाटा यो मैले अहिले रेड पोइन्ट इन्डिकेट गरेको रिजन हो। त्यसै गरी अब हाम्रो बडीको ब्रेनको विभिन्न पार्टले गर्ने काम, कुन पार्टले कुन काम गर्दछ भनेर यहाँनिर सो गरेको छ। यो रिजनले स्पिच रिकग्नाइजेसनमा हेल्प गर्दछ, स्पिच प्रपर बनाउनको लागि। त्यसै गरी हायर मेन्टल एबिलिटिजको लागि यो रिजन, यो जुन छ सेरेब्रमको यो फ्रन्टल लोब हो। त्यसै गरी मोटर एरिया यता रह्यो भने पेराइटल लोब यता छ र पेराइटल लोबभन्दा तल जुन रिजन रहेको छ जसले टच, स्मेल, टेस्टलाई चाहिँ डिटेक्ट गर्ने काम गर्छ। त्यसै गरी जस्ट अबभ the medulla अब्लङ्गटाको रिजनले हियरिङलाई डिटेक्ट गर्ने काम गर्छ जुन टेम्पोरल लोबभित्र पर्दछ। र ओसिपेटल लोब जुन यो चाहिँ हाम्रो सेरेबेलमभन्दा माथि अट्याच्ड भएर रहेको हुन्छ। त्यो रिजनले चाहिँ भिजन कन्ट्रोल गर्ने काम गर्दछ भने सेरेबेलम तल रहेको छ र यो ब्रेन स्टेममा चाहिँ मेडुला अब्लङ्गटाको तल स्पाइनल कर्ड अराइज भएको छ। Part of human brain with function यो फिगर रहेको छ। Another part is cerebellum. ब्रेनको अर्को पार्ट रहेको छ cerebellum. The cerebellum is the second largest part of the brain that controls muscle coordination. It occupies 10% of the total volume of the brain. ब्रेनको total भोल्युमको 10% volume मात्रै सेरेबेलमले अकुपाई गर्दछ र यो सेकेन्ड लार्जेस्ट पार्ट हो ह्युमन ब्रेनको, जसले हाम्रो मांसपेशीको फङ्सनिङहरूको कोअर्डिनेसन गर्ने काम गर्दछ। It helps to control and coordinate the movement of muscles to carry out a specific function. हाम्रो शरीरमा मसलको मुभमेन्टबाट विभिन्न कामहरू हुन्छ। ती मसलको मुभमेन्टलाई रेगुलेट गर्ने, त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ सेरेबेलमले गर्दछ। It is regularly control by the action of the cerebrum र जसलाई फेरि सेरेब्रमको रेगुलर कन्ट्रोल आवश्यक पर्दछ सेरेबेलमलाई। Now the functions of cerebellum. सेरेबेलमका function के के छन् त? The cerebellum also helps to maintain posture while walking, sitting and standing. सेरेबेलमले mainly हाम्रो बडी पोस्चरलाई मेन्टेन गर्ने, हाम्रो हिँडाइ, हाम्रो बसाइ, हाम्रो उभ्याइलाई त्यसलाई ब्यालेन्स गर्ने काम गर्दछ। It helps in balancing our bodies and maintain our muscle tone. हाम्रो मांसपेशीलाई बलियो थिरको बनाउनको लागि, उपयुक्त फङ्सन गर्ने बनाउनको लागि र हाम्रो शरीरलाई ब्यालेन्स गर्नलाई पनि रोल प्ले गर्दछ। इन्जुरी अन सेरेबेलम। कुनै कारणवश सेरेबेलममा घाउ चोटपटक लाग्यो भने के हुन्छ त? An injury or damage to the cerebellum can lead to a person to paralysis of the voluntary muscles or even death. कहिलेकाहीँ कुनै कारणवश सेरेबेलममा इन्जुरी भयो भने त्यस्तो अवस्थामा मानिसहरू प्यारालाइज्ड हुने, त्यसै गरी उनीहरूको चाहिँ कन्ट्रोलेबल मसल्सहरूको फङ्सनिङ रोकिने र कहिलेकाहीँ मृत्युकै अवस्थामा पनि पुग्ने अवस्था आउन सक्दछ। Now medulla oblongata. अब भने अर्को पार्ट रहेको छ ब्रेनको मेडुला अब्लङ्गटा। एउटा इम्पोर्टेन्ट पार्ट हो medulla oblongata. The medulla oblongata is the lowest part of the brain stem that controls involuntary life processes. हाम्रो will अनुसार हामीले कन्ट्रोल गर्न नसकिने विभिन्न किसिमका लाइफसँग रिलेटेड गतिविधिहरू, ती प्रक्रियाहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ मेडुला अब्लङ्गटाले, जुन ब्रेनको सबैभन्दा तल्लो भाग हो। It is present between pons Varolii and spinal cord र यो पोन्स भ्यारोली र स्पाइनल कर्ड्सको बिचमा रहेको हुन्छ। It emerges out from a hole in the base of the skull called the foramen magnum. र यो चाहिँ ब्रेनमा रहेको, ब्रेनको लोवर पार्टमा रहेको, पर्टिकुलरली स्कलको बेस रिजनतिर रहेको फोरामेन म्याग्नम भन्ने ठाउँबाट बाहिर निस्केको हुन्छ एउटा सानो प्वालको थ्रुबाट। Functions of the medulla oblongata. Medulla अब्लङ्गटाले के काम गर्दछ त? It regulates blood pressure, breathing and heart function. यसले ब्लड प्रेसरलाई ब्यालेन्स गर्ने, त्यसै गरी ब्रेदिङलाई कन्ट्रोल गर्ने र हाम्रो मुटुको फङ्सनलाई प्रपर बनाउने काम गर्दछ। It acts as the center for coughing, swallowing, sneezing and vomiting. त्यसै गरी हाम्रो शरीरमा रहने विभिन्न प्रक्रियाहरू, कफ आउने, कुनै कुराहरू निलिने अवस्था अथवा निल्ने कुरालाई, त्यसै गरी सिँगान आउने र भोमिट हुने जस्ता कुराहरूलाई कन्ट्रोल गर्ने काम पनि मेडुला अब्लङ्गटाले गर्दछ। It enables the contraction and dilation of blood vessels. Blood भेसल्सको फैलावट र खुम्चाहाटलाई कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ एक्टिभ बनाउने काम पनि मेडुला अब्लङ्गटाले गर्दछ। It controls peristalsis, that is a series of muscle contraction that moves food through the alimentary canal. हामीले हाम्रो मुखबाट खाएको खानेकुरालाई पेटसम्म, इन्टेस्टाइनसम्म पुर्याउने, त्यसको डाइजेसन गर्ने प्रक्रियालाई मसलको मुभमेन्टले स्पेसली प्रभाव पार्दछ, जुन मुभमेन्टलाई पेरिस्टाल्सिस भनिन्छ र मसल कन्ट्र्याक्सन र रिल्याक्सेसनको प्रोसेसलाई मेनली मेडुला अब्लङ्गटाले कन्ट्रोल गर्दछ। Now injury on medulla oblongata. कुनै कारणवश मेडुला अब्लङ्गटामा इन्जुरी भयो, घाउ चोटपटक लाग्यो भने के हुन्छ त? Injury or damage to the medulla oblongata results in instant death because the vital functions of the body like respiration, circulation etc come to a stop. यदि कुनै कारणवश मेडुला अब्लङ्गटामा घाउ चोटपटक लागिहाल्यो भने त्यस्तो अवस्थामा उक्त व्यक्तिको अन the spot death हुन्छ, किनभने उसको शरीरमा विभिन्न किसिमका अति महत्त्वपूर्ण प्रोसेसहरू रन हुन सक्ने अवस्था रहँदैन। रेस्पिरेसन, ब्लड सर्कुलेसन पनि रोकिन जान्छ, जसले गर्दा उक्त व्यक्तिको अन the spot death हुन्छ, ऊ त्यहीँ मर्दछ। सो मेडुला अब्लङ्गटा अति नै महत्त्वपूर्ण पार्ट हो। त्यसैले कोही पनि व्यक्तिको घाँटीको पछाडिको भागमा हिर्काउनु हुँदैन भन्ने गरिन्छ, जहाँ मेडुला अब्लङ्गटा र स्पाइनल कर्ड जोइन भएको हुन्छ। Now spinal cord. अब भने हामी स्पाइनल कर्डको बारेमा डिस्कसन गर्दैछौँ। The spinal cord is a long cylindrical slender structure that arises from the terminal part of the medulla to the two-thirds of the backbone. हाम्रो पछाडि रहेको ब्याकबोन भर्टिब्रल कोलमको झन्डै 2/3 भागसम्म फैलिएको र मेडुला अब्लङ्गटाबाट ओरिजिनेट भएको त्यो लामो सिलिन्ड्रिकल स्लेन्डर स्ट्रक्चरलाई नै स्पाइनल कर्ड भनिन्छ। The spinal cord is enclosed inside the vertebral column which protect it from mechanical injury. र स्पाइनल कर्ड भर्टिब्रल कोलन अर्थात् ब्याकबोन भित्र रहेको हुन्छ, सानो प्वालबाट पास भएको हुन्छ, जसले गर्दा यदि भर्टिब्रल कोलम नै भाँचियो त्यस्तो अवस्थामा मात्रै हाम्रो स्पाइनल कर्डमा इन्जुरी हुने चान्स रहन्छ, नत्र भने नर्मल कन्डिसनमा स्पाइनल कर्डमा इन्जुरी आउँदैन, हुँदैन। त्यसकारणले यसले हाम्रो स्पाइनल कर्डलाई प्रोटेक्ट गर्नलाई महत्त्वपूर्ण रोल प्ले गरिरहेको हुन्छ। सो भर्टिब्रल कोलम अति नै महत्त्वपूर्ण रहेको छ। The spinal cord connects the rest of the body with the brain with the help of the nerves. र स्पाइनल कर्डले हाम्रो शरीरको अरू विभिन्न भागहरू जसलाई ब्रेनले डाइरेक्ट कोअर्डिनेट कन्ट्रोल गर्न सक्दैन त्यसलाई इन्फर्मेसन क्यारी गर्ने र ब्रेनसम्म पुर्याउनको लागि रोल प्ले गर्दछ। Like the brain, it is covered with the meninges and cerebrospinal fluid. जसरी ब्रेन्सलाई मेनिङ्स र सेरेब्रोस्पाइनल फ्लुइडले घेरेको हुन्छ, त्यसै गरी स्पाइनल कर्डलाई पनि घेरेको हुन्छ। They prevent the damage of the spinal cord during falls and mechanical shock. यसो हुँदै गर्दाखेरि कुनै कारणवश हामी लड्दाखेरि घाउ सामान्य चोटपटक लाग्दै गर्दाखेरि, विभिन्न किसिमका झड्काहरू लाग्दै गर्दाखेरि हाम्रो स्पाइनल कर्ड ड्यामेज हुन पाउँदैन। अब भनिरहेको छ structure of spinal cord. Spinal कर्डको structure कस्तो हुन्छ भन्ने क्वेसन पनि सोध्न सक्छ हामीलाई र यो पोइन्ट हामीले यहाँ डिटेलमा डिस्कसन गर्दैछौँ। The spinal cord is almost 45 cm long and 2 cm in diameter. Spinal कर्डको diameter 2 cm र लम्बाइ 45 सेन्टिमिटरसम्मको हुनसक्छ। It is divided into two region, जसलाई दुईवटा मुख्य क्षेत्रमा छुट्याउन सकिन्छ। The inner layer of grey matter, भित्री लेयर ग्रे म्याटरले बनेको हुन्छ भने the outer layer of white matter र बाहिरी लेयर चाहिँ व्हाइट म्याटरले बनेको हुन्छ। The spinal cord is connected to the body through 31 pairs of nerves called the spinal nerves. Spinal cord हाम्रो शरीरका विभिन्न भागहरूसँग कनेक्टेड रहेको हुन्छ 31 जोडी नर्भ्स सहित, जसलाई स्पाइनल नर्भ्स भनिन्छ। सिम्पली स्पाइनल कर्डबाट अराइज भएको नर्भ्सलाई स्पाइनल नर्भ्स र ब्रेनको जुन फेसियल रिजनमा रहेका विभिन्न किसिमका नर्भ्सहरूलाई क्रानियल नर्भ्स भनिन्छ। क्रानियल नर्भ्स 12 पेयर हुन्छ भने स्पाइनल नर्भ्स 31 पेयर्स हाम्रो बडीमा प्रेजेन्ट रहेको हुन्छ। These nerves arise from the left and right side of the spinal cord into the opening of the vertebrae. र यी नर्भ्सहरू लेफ्ट र राइट साइडबाट अराइज भएको हुन्छ स्पाइनल कर्ड र भर्टिब्रीमा गएर खुल्दछ। Functions of the spinal cord. Spinal कर्डले के काम गर्दछ त? It acts as a relay station between the brain and the body. Brain र बडीको बिचमा यसले रिले स्टेसनको रूपमा काम गर्दछ, अर्थात् ब्रेनबाट स्पाइनल कर्ड हुँदै बडीसम्म इन्फर्मेसन र बडीबाट फेरि स्पाइनल कर्ड हुँदै ब्रेनसम्म इन्फर्मेसन पुर्याउनको लागि स्पाइनल कर्डको महत्त्वपूर्ण रोल रहेको हुन्छ। It regulates reflex action. हाम्रो शरीरमा हुने विभिन्न किसिमका रिफ्लेक्स एक्सनहरू, रिफ्लेक्स एक्टिभिटीहरूलाई रेगुलेट गर्ने काम पनि गर्दछ। र रिफ्लेक्स एक्सन भन्नाले हामीले के बुझ्नु पर्दछ भने कुनै पनि एक्सटर्नल फ्याक्टर स्टिमुलीसँग हाम्रो बडीले सो गर्ने रेस्पोन्स हो। धेरै तातो, धेरै चिसो, कुनै पनि काँडाले घोच्दा, कुनै पनि पिनले घोच्दाखेरि हाम्रो बडीले सो गर्ने रेस्पोन्स नै रिफ्लेक्स एक्सन हो। Here is one representative figure to show the spinal cord. यहाँनिर एउटा फिगर रहेको छ स्पाइनल कर्डलाई सो गर्ने रिप्रेजेन्टेटिभ फिगर। यो फिगर हामीले इक्जाममा बनाउनु पर्दैन, तर यस्तो स्पाइनल कर्ड हुन्छ भन्ने कुरालाई हामीले अब्जर्भ गर्न सक्छौँ। भर्टिब्रल कोलमभित्र यो सानो ट्युबुलर स्ट्रक्चरमा रहेको हुन्छ। Now injury on spinal cord. कुनै कारणवश स्पाइनल कर्डमा चोटपटक लाग्यो भने के हुन्छ त? An injury or damage to the spinal cord causes paralysis to the parts just below the damage and also loss of sensitivity. This condition is called spinal injury. कुनै कारणवश स्पाइनल कर्डमा सानो चोटपटक लाग्यो, ड्यामेज भयो स्पाइनल कर्ड भने त्यस्तो अवस्थामा स्पाइनल कर्ड जुन भागमा ड्यामेज भएको छ त्योभन्दा तल्लो भाग, हाम्रो शरीरको तल्लो भाग टोटल्ली ड्यामेज हुन्छ, अर्थात् हामीले सेन्सिटिभिटी प्राप्त गर्न सक्दैनौँ। हामीलाई दिशा आएको, पिसाब लागेको लगायतका विभिन्न किसिमका समस्याहरूमा पनि हामीलाई कुनै थाहा हुँदैन, कुनै चोटपटक लाग्दा दुखेको अनुभूति हुँदैन। त्यसै गरी तातोमा चाहिँ हाम्रो हात खुट्टा पर्दै गर्दाखेरिको अवस्थामा पनि, हाम्रो बडी पार्ट पर्दै गर्दा पनि हामीलाई त्यहाँ कुनै फिलिङ्स हुँदैन। अर्थात् यदि हाम्रो स्पाइनल इन्जुरीको प्रब्लम आएको छ भने कुनै पनि बडीको कुनै पनि अर्ग्यानिजम्सको चाहिँ यदि स्पाइनल इन्जुरीको प्रब्लम छ भने त्यस्तो अवस्थामा जुन ठाउँमा स्पाइनल कर्डमा इन्जुरी भएको छ त्योभन्दा तल्लो रिजनमा सेन्सिटिभिटी लस भएर जान्छ। Why is CNS inside the bone cage? किन सिएनएस बोन केजभित्र रहेको हुन्छ भन्ने क्वेसन नम्बर 2 रहेको छ। The CNS means central nervous system is inside the bone cages because it protects the brain and spinal cord from mechanical damage. CNS bone केजभित्र रहेको हुन्छ जसले गर्दाखेरि ब्रेन र स्पाइनल कर्ड्सलाई सामान्य मेकानिकल अवस्थामा चाहिँ सामान्य अवस्थामा चोटपटक लाग्न दिँदैन र सामान्य चोटपटक नलाग्नु भनेको ब्रेन अथवा स्पाइनल कर्डलाई हामीले प्रोटेक्ट गर्न सक्नु हो। सो हाम्रो बडीले ब्रेन र स्पाइनल कर्डलाई प्रोटेक्ट गर्नको लागि सेन्ट्रल नर्भस सिस्टमलाई बोन केजभित्र, हड्डीले बनेको एउटा केजभित्र राखिदिएको हुन्छ अथवा हाम्रो ब्रेन रहेको हुन्छ, जुन क्रानियमभित्र, क्रानियमभन्दा तल्लो रिजनमा रहेको हुन्छ। Now remember, केही सम्झाउनु पर्ने पोइन्टहरू रहेका छन्। There are 31 pairs of spinal nerves in human body. मान्छेको शरीरमा 31 जोडी स्पाइनल नर्भ्स हुन्छ भने there are 12 pairs of cranial nerves in human body. मानिसको शरीरमा 12 जोडी क्रानियल नर्भ्स रहेको हुन्छ। Smoking negatively impacts the spine and can increase back pain by decreasing the blood and nutrients. यदि कोही व्यक्तिले स्मोकिङ गर्छन् भने त्यस्तो अवस्थामा उसको स्पाइनल कर्डमा, स्पाइनहरूमा चाहिँ ठुलो असर पर्न सक्दछ, नकारात्मक असर, जसले गर्दाखेरि यो पछाडिको ढाड भाग दुख्ने जस्ता समस्याहरू आउन सक्छ। यो हुनुको पछाडिको एकमात्र रिजन भनेको ब्लड सप्लाई कम हुनु र न्युट्रिएन्ट्सको सप्लाई प्रोपर नहुनु हो। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. We'll meet soon on another part. Don't forget to subscribe my channel Milan Aryal. This much for today. Bye bye. Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 5 Life Processes Human Nervous System Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friends. Now we'll begin the discussion of today. हामी ह्युमन नर्भस सिस्टम युनिट 5.2 को डिस्कसनमा छौँ र आजको लागि भने मैले सेकेन्ड पार्ट, यसको लास्ट पार्ट पनि हो, लास्ट पार्ट लिएर उपस्थित भएको छु ह्युमन नर्भस सिस्टमको। र आजको लागि पहिलो पोइन्ट रहेको छ nerve fibers. A nerve is a bundle of specialized neuron. Neuron चाहिँ structural and functional unit of nervous system हो र न्युरोनको बन्डललाई हामीले नर्भ भन्ने गर्छौँ। Nerve carry messages from the brain and the spinal cord to the different part of the body and vice versa in the form of electrical signal. र यो नर्भले के काम गर्दछ त भन्दा मेसेजहरू ब्रेनबाट स्पाइनल कर्डबाट विभिन्न किसिमका बडी पार्टहरूमा पुर्याउने काम गर्दछ भने अर्कोतर्फ बडी पार्टबाट पनि विभिन्न मिन्सको प्रयोग गर्दै, विभिन्न नर्भ्सहरूको प्रयोग गर्दै ब्रेनसम्म र स्पाइनल कर्डसम्म इन्फर्मेसनहरू क्यारी गर्ने काम, मेसेजहरू क्यारी गर्ने काम गर्छ, तर इलेक्ट्रिक सिग्नलको फर्ममा। Now types of neuron. अब भने हामी न्युरोनको टाइपको बारेमा डिस्कसन गर्दैछौँ। Based on function, neurons are of three types. कामको आधारमा न्युरोनलाई तीनवटा मेजर टाइपमा डिभाइड गरिएको छ। Very first is efferent, which is also called sensory neuron. The neuron that carry the electrical impulses from the body to the brain and spinal cord, CNS, are called or known as sensory neurons. त्यो न्युरोन जसले इलेक्ट्रिकल इम्पल्सेस बडीबाट ब्रेनसम्म अथवा स्पाइनल कर्डसम्म क्यारी गर्दछ, बडीको विभिन्न भागबाट स्पाइनल कर्ड अथवा ब्रेनसम्म इन्फर्मेसन क्यारी गर्ने इलेक्ट्रिकल इम्पल्सेसको रूपमा त्यो न्युरोनलाई हामीले सेन्सरी न्युरोन भन्ने गर्दछौँ। Examples, the optic nerve that carries sensory information for the sense of vision, etc. र एफेरेन्ट न्युरोनको एउटा इक्जाम्पल हो अप्टिक नर्भ। अप्टिक नर्भ जुन चाहिँ भिजनसँग रिलेटेड रहन्छ र यो एउटा सेन्सरी न्युरोन हो जसले भिजनको सेन्सेसन दिने काम गर्दछ र त्यसको इन्फर्मेसन क्यारी गर्दछ। Now here is one representation of different type of neuron. यो फिगरमा हामीले देख्न सक्छौँ फर्स्ट फिगर मोटर न्युरोनको केस, सेकेन्ड फिगर इन्टर न्युरोनको केस र थर्ड फिगर रहेको छ सेन्सरी न्युरोन। यी विभिन्न टाइपको बारेमा हामीले डिस्कसन गरिरहेका छौँ। जस्ट स्ट्रक्चरल्ली हेर्नुपर्दा थोरै डिफ्रेन्स हामीले अब्जर्भ गर्न सक्छौँ र त्यही स्ट्रक्चरल डिफ्रेन्सलाई यो फिगरले सो गर्न खोजेको छ। Now another type is efferent, which is also called motor neuron. हामी एफेरेन्ट र इफेरेन्टमा झुकिनु हुँदैन, यी दुईटा एकअर्काका ठिक अपोजिट हुन्। The neurons that carry the electric impulses from the brain and spinal cord to the rest of the body are known as the motor neuron. त्यो न्युरोन जसले इलेक्ट्रिक इम्पल्सेसलाई ब्रेन र स्पाइनल कर्डबाट शरीरका अरू विभिन्न भागहरूसम्म पुर्याउने काम गर्दछ त्यसलाई मोटर न्युरोन भनिन्छ अथवा इफेरेन्ट न्युरोन पनि भन्ने गरिन्छ। नझुकिनु होला, एफेरेन्टले बडी पार्टबाट ब्रेनसम्म इन्फर्मेसन पुर्याउने काम गर्दछ भने इफेरेन्टले चाहिँ ब्रेन र स्पाइनल कर्डबाट बडी पार्टसम्म इन्फर्मेसन अथवा मेसेजलाई as a electric impulse carry गर्ने काम गर्दछ।
Examples, the oculomotor nerve that moves the eyeball and ciliary muscles, etc. र यसको एउटा इक्जाम्पल रहेको छ ओकुलोमोटर नर्भ, जसले हाम्रो आइबल, आँखाको नानीलाई मुभमेन्ट गराउन मद्दत गर्दछ भने आँखामा रहेका मसलहरू, सिलियरी मसलहरूलाई पनि फङ्सनेबल बनाउनको लागि रोल प्ले गर्दछ। Now another one is interneuron. अर्को टाइप रहेको छ interneuron, which is also called association neuron, जसलाई एसोसिएसन न्युरोन पनि भन्ने गरिन्छ। The interneuron serves as a connector of neurons. Interneurons भन्नाले सिम्पली न्युरोन्सको कनेक्टर हो, एउटा न्युरोनलाई अर्को न्युरोनसँग कनेक्ट गर्ने भन्ने सेन्स रहन्छ, एसोसिएट गर्ने काम गर्दछ। It transmits the signal from sensory neuron to motor neuron. यसको मेन रोल भनेकै सेन्सरी न्युरोनलाई मोटर न्युरोनसँग कनेक्ट गर्नु हो, जोड्नु हो, इन्फर्मेसन सेन्सरी टु मोटर अथवा मोटर टु सेन्सरी क्यारी गर्नलाई मद्दत गर्नु हो। The neurons that carry the nerve impulse from sensory neuron to motor neuron are called interneuron. ती न्युरोन जसले nerve impulse as a electric signal carry गर्ने काम गर्दछ सेन्सरी न्युरोनबाट मोटर न्युरोनसम्म, त्यसलाई नै इन्टरन्युरोन भनिन्छ। हामीले यतिन्जेल डिस्कस गऱ्यौँ न्युरोनका विभिन्न तीनवटा मेजर टाइपहरू। एफरेन्ट, जसलाई हामी सेन्सरी भन्ने गर्छौँ, सेन्सेसन दिने काम गर्छ मेनली विभिन्न सेन्सेसन। इफरेन्ट, जसलाई हामी मोटर न्युरोन भन्ने गर्दछौँ, कुनै पनि बडी पार्टमा असर पर्दाखेरि त्यो इन्फर्मेसनलाई ब्रेनबाट बडीसम्म पुर्याउने काम गर्दछ मोटर न्युरोनले भने इन्टरन्युरोनले चाहिँ सेन्सरी न्युरोन र मोटर न्युरोनलाई कनेक्ट गर्ने काम गर्दछ। Now another one is remember. केही सम्झाउनु पर्ने पोइन्टहरू रहेको छ अबको क्रममा भने। Very first, the groups of small nervous tissues located near the spinal cord are called ganglia. Spinal cord को नजिक रहेको नर्भस टिस्युको साना साना ग्रुपहरूलाई नै हामीले के भन्ने गर्दछौँ त? ग्याङ्ग्लिया भन्ने गर्दछौँ। They are made up of grey matter. यो चाहिँ ग्रे म्याटरले बनेको हुन्छ। They create the relationship between the spinal cord and the brain. र यसले मेन के काम गर्दछ त भन्दा स्पाइनल कर्ड र ब्रेनको बिचमा सम्बन्ध स्थापना गर्ने काम गर्दछ, कनेक्ट गर्ने काम गर्दछ। Bundles of sensory fiber and motor fiber together form a mixed nerve. त्यसै गरी यदि सेन्सरी फाइबर र मोटर फाइबर मिक्स्ड भइदियो भने त्यसको बन्डलले दिन्छ एउटा फरक टाइपको नर्भ, जसलाई मिक्स्ड नर्भ भन्ने गरिन्छ। The nerves that are both sensory and motor in functions are known as the mixed nerves. र त्यो नर्भ जुन सेन्सरी र मोटर दुइटैको फङ्सन सो गर्न सक्छ, त्यसलाई मिक्स्ड नर्भ्स भनिन्छ। For example, spinal nerves, facial nerves, etc. Spinal nerves र फेसियल नर्भ्स, फेसियल रिजनमा, फेस रिजनमा रहने नर्भ्सहरू यसका केही इक्जाम्पल हुन्। The transmission speed of electricity is 1,50,000 km per hour and that of nerve impulse is 360 km per hour, that means 100 meter per second. However, the speed of nerve impulses varies enormously in different types of neuron. Basically, electricity को ट्रान्समिसन हुन सक्ने स्पिड चाहिँ एक घन्टामा 1,50,000 किलोमिटर हो भने नर्भ इम्पल्स एक घन्टामा 360 किलोमिटरसम्म ट्राभल गर्न सक्छ, अर्थात् एक सेकेन्डमा यसले 100 मिटर पर सेकेन्डको स्पिड गेन गर्न सक्दछ। तर नर्भ इम्पल्स ट्रान्समिसन हुने रेट चाहिँ न्युरोनै पछि फरक फरक हुन सक्छ, केही हदसम्म यो न्युरोनको टाइपले पनि प्रभावित रहन सक्छ। Now another type of nervous system. अब भने हामी नर्भस सिस्टमको अर्को टाइपको डिस्कसन गर्दैछौँ, that is peripheral nervous system. The peripheral nervous system is the network of nerves that exchange information between the nervous system and the other part of the body. Peripheral nervous system एउटा यस्तो नेटवर्क अफ नर्भस सिस्टम हो, नर्भ हो, जहाँ इन्फर्मेसनको एक्सचेन्ज हुन्छ नर्भस सिस्टम र शरीरका अरू विभिन्न भागहरूको बिचमा। हामीले यसअगाडि सेन्ट्रल नर्भस सिस्टम CNS पढ्यौँ, अब भने पेरिफेरल नर्भस सिस्टमको डिस्कसनमा छौँ, PNS। Peripheral nervous system includes the following. र पेरिफेरल नर्भस सिस्टमभित्र तलका मुख्य सब डिभिजन हामीले स्टडी गर्नेछौँ। Very first is cranial nerves. Peripheral nervous सिस्टमलाई further दुईवटा सब डिभिजनमा डिभाइड गरिएको छ, क्रानियल नर्भ्स र spinal nerves. Cranial nerves, the 12 pairs of nerve that arise from the brain are called the cranial nerves. ब्रेनबाट originate भएका 12 जोडी नर्भ्सलाई नै क्रानियल नर्भ्स भनिन्छ। नझुकिनु होला, यहाँ 12 जोडी छ, त्यसको अर्थ 24वटा भन्ने पनि हो। Some examples of cranial nerves are optic nerve, olfactory nerve, oculomotor nerve, pathetic nerve, facial nerve, etc.
क्रानियल नर्भका विभिन्न इक्जाम्पलहरूमध्ये optic nerve, olfactory nerve, oculomotor nerve, pathetic nerve र फेसियल नर्भका इक्जाम्पलहरू हुन्, जसले भिजन र विभिन्न सेन्सेसनको लागि काम गरिरहेको हुन्छ। They connect different organs like sense organ, face, heart, lungs, muscles, glands, etc. र क्रानियल नर्भले हाम्रा विभिन्न सेन्स अर्ग्यानहरूलाई, I, nose, year जस्ता सेन्स अर्ग्यानहरू, त्यसै गरी फेस, हाम्रो फेसियल रिजन, मुखको भाग भन्ने हामीले बुझ्न सक्छौँ, मुटु, त्यसै गरी फोक्सो, मांसपेशी र विभिन्न ग्ल्यान्ड्सहरू, ग्रन्थीहरूलाई कनेक्ट गर्ने काम गर्दछ। Another one is spinal nerves. अर्को रहेको छ spinal nerves. The 31 pairs of nerves that originate in the spinal cord and form a part of the peripheral nervous system are called the spinal nerves. Spinal nerves भन्ने बित्तिकै स्पाइनल कर्डबाट ओरिजिनेट हुने नर्भ्स भनेर बुझ्नुपर्ने हुन्छ, जुन 31 जोडी हुन्छ अथवा 62वटा हुन्छ र यो चाहिँ पेरिफेरल नर्भस सिस्टमको एउटा सबटाइप हो, जुन चाहिँ स्पाइनल कर्डबाट ओरिजिनेट भएको हुन्छ। They send the signals that pass from the brain and spinal cord towards the desired organ. र यसको काम भनेको के हो भने ब्रेनबाट र स्पाइनल कर्डबाट आएका सिग्नल्स, मेसेज र इन्फर्मेसनलाई रेस्पेक्टिभ पार्ट अफ अर्ग्यानिजमसम्म पुर्याउने, अर्थात् पर्टिकुलर बडी पार्ट अथवा अर्ग्यानसम्म पुर्याउने काम गर्दछ। Now another one is reflex action. अब भने हामी अर्को पोइन्टको डिस्कसन गर्दैछौँ, that is reflex action. Reflex action is an immediate involuntary response to a stimulus controlled by the spinal cord. मानिसले जानेर अथवा नजानेर अन the spot कुनै घटना हुने बित्तिकै सो गर्ने रेस्पोन्स हो, जुन चाहिँ विभिन्न एक्सटर्नल फ्याक्टरहरूसँग रिलेटेड रहन्छ, जसलाई हामीले स्टिमुलस भन्ने गर्दछौँ। विभिन्न एक्सटर्नल फ्याक्टरहरू हिट, त्यसै गरी कोल्ड, कुनै पनि कटिङ जस्तो कन्डिसनमा, बर्निङ यस्तो कन्डिसनमा कुनै पनि अर्ग्यानिजम्सले सो गर्ने रेस्पोन्स हो रिफ्लेक्स एक्सन, जुन चाहिँ इमिडिएट हुन्छ, जसलाई हामीले नचाहँदा नचाहँदै पनि हामीले बेहोरिरहेका हुन्छौँ अथवा यो अकर भइरहेको हुन्छ। It occurs below the level of consciousness. हामीले थाहा नपाए जस्तो गरी इमिडिएटली, तत्कालै यस्तो एक्सन अकर हुने गर्दछ। It is a sudden, automatic, spontaneous and involuntary action generated by the spinal cord in the response to a stimulus. र एक्सटर्नल फ्याक्टर अथवा स्टिमुलसलाई रेस्पोन्स गर्नको लागि तत्काल हुने, आफै चल्ने, निरन्तर रूपमा चलिरहने र हामीले हाम्रो इच्छा अनुरूप कन्ट्रोल गर्न नसकिने त्यस्तो खालको एक्टिभिटी जुन स्पाइनल कर्डले चाहिँ एज अ रेस्पोन्स सो गर्ने गर्दछ, त्यो नै रिफ्लेक्स एक्सन हो। A reflex is made possible by a neural path called a reflex arc. र रिफ्लेक्स चाहिँ न्युरल पाथको कारणले पोसिबल हुन्छ, अर्थात् नर्भस सिस्टममा एउटा पाथ हुन्छ इन्फर्मेसन क्यारिड हुने र त्यसलाई न्युरल पाथ भन्ने गरिन्छ, जुन चाहिँ एज अ रिफ्लेक्स आर्क रहने काम गर्दछ। So a reflex is made possible by a neural path र त्यो पाथलाई चाहिँ रिफ्लेक्स आर्क भन्ने गरिन्छ। The reflex arc is a neural path through which reflex action is control. र रिफ्लेक्स आर्क एउटा न्युरल पाथ हो, जसको थ्रुबाट रिफ्लेक्स एक्सन, हाम्रो एक्सटर्नल फ्याक्टरसँगको रेस्पोन्स हाम्रो बडीलाई कन्ट्रोल गर्ने काम हुने गर्दछ। Receptors receives the impulses. The sensory nerve transfers it to the spinal cord. The spinal cord sends instruction through the motor nerve to the effector. Then the body moves in response to the stimulus. Basically, रिसेप्टरहरूले हाम्रो इम्पल्सहरूलाई अथवा कुनै पनि इन्फर्मेसनहरूलाई रिसिभ गर्ने काम गर्छ, जसलाई सेन्सरी नर्भले स्पाइनल कर्डसम्म पुर्याउनलाई मद्दत गर्दछ। स्पाइनल कर्डले अब के गर्नुपर्ने हो त? त्यो इन्स्ट्रक्सन सहित फेरि मोटर नर्भको थ्रुबाट इफेक्टर अर्थात् जहाँ असर परेको छ, असर परेको क्षेत्रसम्म इन्फर्मेसन क्यारिड गरेर पठाउने काम गर्दछ। Then the body moves in the response to the stimulus. त्यस पछाडि मात्रै बडीले उक्त एक्सटर्नल फ्याक्टरको लागि रेस्पोन्स सो गर्छ। मानौँ हामी बाटोमा हिँड्दै थियौँ, काँडा भिज्यो, हामी झस्कन्छौँ, हाम्रो खुट्टा पछाडि हट्छ। त्यो response within few second, within 1 second, within milliseconds occur भइरहेको हुनसक्छ। तर त्यहाँनिर सबैभन्दा पहिला हाम्रो खुट्टामा काँडा भिजे लगत्तै इन्फर्मेसनहरू क्यारिड भएर सेन्सरी न्युरोनको थ्रुबाट स्पाइनल कर्डसम्म पुग्छ। स्पाइनल कर्डले त्यसको प्रोसेसिङ गर्छ, स्टडी गर्छ अनि मात्रै स्पाइनल कर्डको थ्रुबाट फेरि मोटर न्युरोन हुँदै इन्फर्मेसनहरू जुन हाम्रो खुट्टामा काँटी अथवा काँडा बिजेको हुन्छ त्यो ठाउँसम्म पुग्छ र हामीले त्यसको रेस्पोन्स सो गर्छौँ। यसरी रिफ्लेक्स एक्सन अकर भइरहेको हुन्छ। It is a safety mechanism controlled by the spinal cord. It prevents overloading of the brain and prevents harm to the body. यो एउटा सुरक्षाको मेकानिजम पनि हो जसले मानिसहरूलाई सुरक्षित रहन मद्दत गर्दछ र यसले ब्रेनको ओभरलोडिङ अथवा ओभर फङ्सनिङ र शरीरमा पर्न सक्ने सम्भावित असरबाट जोगाउन पनि मद्दत गर्दछ। Now here is one figure to show the reflex arc. हामीले यहाँ देख्न सक्छौँ एउटा फिगर रहेको छ रिफ्लेक्स आर्क सो गर्ने। सबैभन्दा सुरुमा यहाँ एउटा स्टिमुलस पिन बिजेको छ। हाम्रो स्किनमा रहेको रिसेप्टर सेलहरूले त्यसलाई क्यारी गर्यो, कलेक्ट गर्यो र सेन्सरी न्युरोन हुँदै हुँदै यो डोर्सल रुट ग्याङ्लियन पास हुँदै हुँदै फाइनली यो स्पाइनल कर्डमा आइपुग्छ। स्पाइनल कर्डमा आइपुगिसकेपछि यहाँनिर रिले न्युरोन हुन्छ जसले सेन्सरी र मोटरलाई कनेक्ट गर्ने काम गर्दछ। त्यसको थ्रुबाट इन्फर्मेसन प्रोसेसिङ भइसकेपछि स्पाइनल कर्डबाट क्रमिक रूपले मोटर न्युरोन हुँदै, जुन यो मोटर न्युरोन हो, ग्रिन हामीले यहाँ देख्न सक्छौँ, ग्रिन कलर बिचमा रहेको छ, यो रिले न्युरोन हो। माथिल्लो रिजनमा हामीले लिटल बिट रेड कलर देख्न सक्छौँ, यो सेन्सरी न्युरोन हो। तल्लो रिजनमा ब्लू कलर रहेको छ जुन मोटर न्युरोन हो र मोटर न्युरोनको थ्रुबाट हाम्रो शरीरको जुन भागमा असर परेको त्यो मसलसम्म इन्फर्मेसन पुग्छ र हामीलाई दुखाइको महसुस हुन्छ। हामीले देख्दा यो प्रोसेस धेरै लामो छ, तर विदिन फ्यु सेकेन्ड अथवा विदिन मिली सेकेन्डकै टाइममा यसको रेस्पोन्स पनि हामीले पाइसक्छौँ। त्यसकारणले यो एउटा अटोनोमिक र फास्ट रनिङ प्रोसेस हो जसले गर्दा हामीलाई सुरक्षित रहन मद्दत पुग्दछ। फर इक्जाम्पल, अब भने हामी एउटा इक्जाम्पल रिफ्लेक्स एक्सनको डिस्कसन गर्दैछौँ। यदि हामीले पिनमा टेक्यौँ, काँटीमा टेक्यौँ भने कसरी रिफ्लेक्स एक्सन हुन्छ त, हामी त्यसको बारेमा अबको डिस्कसन सुरु गर्दैछौँ। The reflex action occurs in the following way when we stepped on a pin. Very first receptor, हाम्रो स्किनमा अथवा मसलमा रहेको रिसेप्टरले इन्फर्मेसनलाई रिसिभ गर्छ। The nerve cells at the leg will receive the pressure from the pin. र हाम्रो फिटमा रहेको अथवा हाम्रो खुट्टामा रहेको, लेगमा रहेको नर्भ सेल्सले इन्फर्मेसनलाई क्यारी गर्दछ एज अ प्रेसर र त्यो चाहिँ एज अ प्रेसर अथवा पेनको रूपमा क्यारी हुने गर्दछ। सेन्सरी नर्भ, त्यस पछाडि सेन्सरी नर्भको थ्रुबाट it transfers impulses from the foot to the spinal cord. यसले के गर्छ त भन्दा सेन्सरी नर्भले बडी पार्टबाट स्पाइनल कर्डसम्म इन्फर्मेसनको अथवा इम्पल्सेसको क्यारी गर्ने काम गर्दछ। यसले खुट्टाबाट स्पाइनल कर्डसम्म इम्पल्स क्यारी गर्दछ। Spinal cord processes the information and sends order. Spinal कर्डले अब ती सबै इन्फर्मेसनलाई प्रोसेस गर्छ र के अर्डर गर्नुपर्ने हो त्यो अर्डरलाई सेन्ड गर्दछ। मोटर न्युरोन, जुन मोटर न्युरोन स्पाइनल कर्डसँग रिलेटेड रहन्छ, जोडिएर रहन्छ र यसले इन्फर्मेसनलाई क्यारी गरेर एफेक्टेड रिजनसम्म पुर्याउनलाई मद्दत गर्दछ। The motor neuron receives the orders from the spinal cord and gives them to the effector. After that effector, प्रभावित क्षेत्र, प्रभावित पार्टमा इन्फर्मेसन पुग्ने गर्दछ। The effector receives the information from motor neurons and response. त्यसपछि बल्ल इफेक्टरले मोटर न्युरोनबाट पाएको इन्फर्मेसन लिएर सोही अनुरूपको रेस्पोन्स सो गर्दछ। The reflex action that occurs while touching hot object is shown below in figure. हामीले कुनै पनि तातो अब्जेक्टमा छुँदै गर्दाखेरि कसरी रिफ्लेक्स एक्सन अकर हुन्छ त, त्यसको फिगर तल सो गरिएको छ। एट फर्स्ट स्टिमुलस भनेको एक्सटर्नल फ्याक्टर हो, जहाँ यहाँ चाहिँ हट अब्जेक्ट स्टिमुलसको रूपमा रहन्छ। यसलाई रिसेप्टर हाम्रो स्किनमा अथवा मसलमा रहेको सेन्सरी सेलले रिसिभ गर्दछ र सेन्सरी न्युरोनको थ्रुबाट यो information as a electric impulse अथवा नर्भ सिग्नलको रूपमा चाहिँ स्पाइनल कर्डसम्म पुग्दछ। स्पाइनल कर्डले प्रोसेसिङ गर्दछ र त्यो इम्पल्सलाई अब एज अ रेस्पोन्स मोटर न्युरोनतिर पठाउँदछ र मोटर न्युरोनले क्यारी गरेर जुन पार्टमा असर परेको छ त्यो पार्टसम्म इन्फर्मेसन पुर्याउँछ। त्यो चाहिँ जनरली मसल हुन्छ र इफेक्टरमा इन्फर्मेसन पुगिसके पछाडि अब हाम्रो बडीले रेस्पोन्स सो गर्दछ। त्यो इफेक्ट अनुरूपको रेस्पोन्स हामीले सो गर्ने गर्दछौँ। Now another type, that is autonomic nervous system. अब भने हामी अर्को टाइपको बारेमा डिस्कसन गर्दैछौँ। नर्भस सिस्टमको यो लास्ट टाइप हो autonomic nervous system, ANS. The part of the nervous system that controls the involuntary action of the organs like the heart, kidney, lungs, etc. is known as the autonomic nervous system. Nervous सिस्टमको एउटा त्यस्तो पार्ट जसले हामीले कन्ट्रोल गर्न नसकिने इन्भोलुन्ट्री फङ्सनहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ, जस्तो मुटुको फङ्सनिङ, किडनीको फङ्सनिङ, लङ्सको फङ्सनिङलाई हामीले रोक्न खोज्यौँ भने हामी अलाइभ रहन सक्दैनौँ। त्यसकारणले यो अटोनोमिकल्ली रन हुने प्रोसेसहरूलाई अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गर्ने काम गर्दछ। The ANS, autonomic nervous system, controls the functions which we are not aware of.
अटोनोमिक नर्भस सिस्टमले हामी जेको बारेमा जानकार छैनौँ अथवा हामी जेको बारेमा बुझ्ने प्रयास गर्दैनौँ, त्यसलाई पनि सहज ढङ्गले काम गर्न सक्दछ। हामीले महत्त्व नदिएका कामहरू, अर्थात् हामीले मुटु धड्कियो धड्किएन, किडनीले काम गर्यो गरेन भनेर हामीले त्यति ध्यान दिँदैनौँ, तर ती कामहरू निरन्तर रूपमा गर्नको लागि, त्यसलाई कन्ट्रोल गर्नको लागि एएनएसले रोल प्ले गर्दछ। There are two parts of it. Autonomic nervous सिस्टमलाई पनि दुईवटा मेजर पार्टमा डिभाइड गरिएको छ। Very first is sympathetic nervous system. पहिलो टाइप रहेको छ sympathetic nervous system. The part of the autonomic nervous system that prepares the body for extremes and emergencies is called the sympathetic nervous system. Sympathetic nervous system autonomic nervous system को एउटा यस्तो पार्ट हो जसले हाम्रो शरीरलाई विभिन्न किसिमका सम्भावित खतराहरू, त्यसै गरी अति आवश्यक अवस्थाहरूमा रेडी बनाउनको लागि मद्दत गर्दछ। बी रेडी भन्ने मेन पोइन्टलाई यसले फङ्सनिङ गरिरहेको हुन्छ, अर्थात् हाम्रो शरीरलाई, हाम्रो बडी एक्टिभिटीलाई रेडी बनाउनको लागि मद्दत गर्दछ, जटिल अवस्था फेस गर्न सक्ने बनाउन मद्दत गर्दछ। The sympathetic nervous system increases the heartbeat. यसले गर्दा हाम्रो मुटुको चाल बढे जस्तो, इन्क्रिजेज पर्सपिरेसन, त्यसै गरी stimulates urination, slows down digestion and causes a high rise in blood pressure. यसले विभिन्न किसिमका चेन्जमेन्ट देखाउन सक्छ, पसिना आउने, त्यसै गरी मुटुको चाल बढ्ने, फ्रिक्वेन्टली पिसाब लागे जस्तो हुने, खाएका खानेकुराहरू प्रपरली डाइजेस्ट नहुने, त्यसै गरी ब्लड प्रेसर इन्क्रिज हुने जस्ता समस्याहरू देखिन सक्छ। Another is parasympathetic nervous system. अर्को टाइप रहेको छ प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, जुन चाहिँ अटोनोमिक नर्भस सिस्टमको सेकेन्ड टाइप हो। The part of the autonomic nervous system which prevents the effects of the sympathetic nervous system is called the parasympathetic nervous system. Sympathetic nervous सिस्टमले गर्ने कामलाई ठिक उल्टो ढङ्गबाट काम गरेर कन्ट्रोल गर्ने काम गर्दछ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले। अर्थात् यो सिम्प्याथेटिक नर्भस सिस्टमले हरेक एक्टिभिटिजको रेट बढाउने काम गर्दछ भने त्यसलाई घटाएर नर्मल कन्डिसनमा लैजान, इमर्जेन्सी कन्डिसन फेस गरिसके पछाडि फेरि मानिस नर्मल हुँदै जान्छ, त्यो अवस्थामा लैजानको लागि चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले रोल प्ले गर्दछ। It decreases the heartbeat. यसले मुटुको चाल घटाउन, लोवर्स पर्सपिरेसन, चिटचिटाहट पसिनाको रेट घटाउनको लागि, स्टिमुलेट्स डाइजेसन, त्यसै गरी खाएका खानेकुराहरू पच्न अथवा पचाउनको लागि, स्लोज डाउन युरिनेसन, पिसाब लाग्ने फ्रिक्वेन्सी कम गर्नको लागि र lowers the blood pressure to bring the body into normal condition. त्यसै गरी शरीरलाई नर्मल अवस्थामा लैजानको लागि, ब्लड प्रेसर कन्ट्रोल गर्नको लागि पनि रोल प्ले गर्दछ। Sympathetic and parasympathetic nervous system acts in a reverse manner. Sympathetic र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले एकअर्काको ठिक उल्टो काम गर्दछ। For example, when we sense danger, the sympathetic nervous system increases the heartbeat and blood pressure, whereas the parasympathetic nervous system brings them to normal. हामीले कुनै पनि खतरा महसुस गर्यौँ भने अथवा त्यस्तो सेन्सेसन हाम्रो बडीबाट भयो भने सिम्प्याथेटिक नर्भस सिस्टमले मुटुको चाल बढाइदिने, ब्लड प्रेसर इन्क्रिज गरिदिने जस्ता कामहरू गर्दछ भने प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले हामीलाई फेरि पहिलाकै अवस्थामा, नर्मल अवस्थामा लैजानको लागि मद्दत गर्दछ। That's why they two are also called antagonistic to each other. त्यसकारण यिनीहरूलाई जस्ट अपोजिट अथवा एन्टागोनिस्टिक पनि भन्ने गरिन्छ। Parasympathetic and sympathetic nervous systems are antagonistic to each other or just reverse in the function. Now one question, possible question, why does our heartbeat increase during dangerous situation? किन आकस्मिक अवस्थामा, खतराको अवस्थामा हाम्रो मुटुको चाल बढेको महसुस हुन्छ त? Our heartbeat increases during dangerous situations because the sympathetic nervous system increases heartbeat to be ready for an emergency. हाम्रो खतराको अवस्थामा अथवा डेन्जरस सिचुएसनमा मुटुको चाल बढेको महसुस हुन्छ किनभने जसले गर्दा हामीलाई इमर्जेन्सी कन्डिसन फेस गर्नलाई सहज हुन सक्छ। अर्थात् सिम्प्याथेटिक नर्भस सिस्टमले इमर्जेन्सी कन्डिसनलाई फेस गर्नको लागि सक्षम बनाउनको लागि हाम्रो मुटुको चाल बढेको हुन्छ। Now another question, let's suppose an earthquake hit during the class. मानौ कुनै क्लास पढाइ हुँदै गर्दाखेरि भूकम्प आयो। During such disaster our body can automatically enters flight or fight mode. यस्तो अवस्थामा, यस्तो प्रकोपको अवस्थामा हाम्रो बडी अटोमेटिकल्ली डराउने, तर्सिने, आत्तिने अवस्थामा पुग्न सक्छ। Discuss the role of sympathetic nervous system in flight and fight response. यदि त्यसो हो भने सिम्प्याथेटिक नर्भस सिस्टमले यस्तो डेन्जरस सिचुएसनमा अथवा इमर्जेन्सी सिचुएसनमा कस्तो रोल प्ले गर्दछ, कस्तो काम गर्दछ त, हामी यसको बारेमा अब डिस्कस गर्दैछौँ। The role of the sympathetic nervous system during flight and fight mode are listed below.
सिम्पली सिम्प्याथेटिक नर्भस सिस्टमले फ्लाइट एन्ड फाइट मोडमा कसरी काम गर्दछ त सिरियल्ली तल लिस्ट गरिएको छ। To increase the heartbeat and blood pressure, पहिलो काम गर्दछ हार्टबिट रेट, मुटुको चाल बढाउने र ब्लड प्रेसर बढाउने। टु स्लो डाइजेसन, त्यसै गरी खाएको खानेकुरालाई डाइजेस्ट हुन अथवा कम डाइजेस्ट हुनलाई चाहिँ मद्दत गर्ने। To increase the rate of respiration, श्वास प्रश्वासको चाहिँ दर बढाउने अथवा छिटो छिटो सास लिनुपर्ने अवस्था आउने। To distribute adrenaline all over the body, adrenaline emergency hormone हो जसले इमर्जेन्सी कन्डिसनलाई फेस गर्न सक्ने बनाउन सक्छ र यो रोल प्ले गर्ने गर्दछ सिम्प्याथेटिक नर्भस सिस्टमले इमर्जेन्सी कन्डिसनमा। यसरी turn by turn, step by step सबैभन्दा सुरुमा हार्टबिट रेट बढ्ने, ब्लड प्रेसर बढ्ने हुन्छ, खाएका खानेकुराहरू कम डाइजेस्ट हुने हुन्छ, रेस्पिरेसनको रेट बढ्ने हुन्छ भने शरीरभरि एड्रेनालिन हर्मोनको डिस्ट्रिब्युसन हुन्छ। यसका साथै युनिट 5.2 नर्भस सिस्टमको पनि कम्प्लिट डिस्कसन सकिसकेको छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are new on my channel, don't forget to subscribe my channel, like and share my videos to your friends. We'll meet soon on another part of the class 9 science. This much for today. Bye bye.